श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल जेठ 1 गतेबाट सूर्य ग्रह चाहिँ मेष राशिबाट निस्केर वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ र यो बेलाको चाहिँ देश विदेशमा धेरै ठुलो उथलपुथलहरू आउने, कामुकताहरू मानव जीवनमा धेरै वृद्धि हुने, एकअर्काप्रतिको नकारात्मक प्रभावहरू धेरै बढ्ने र यसले धेरै व्यक्तिहरूलाई संसारमा ठुल्ठुला घटनाहरू घट्ने स्थितिहरूको योगहरू रहेको छ। जेठ 1 गतेबाट तपाईँको आफ्नो राशिमा पनि नराम्रो प्रभाव पर्नेछ भने देश विदेश र राजनीतिक क्षेत्रमा पनि ठुलो प्रभावहरू पर्ने देखिएको छ। ज्योतिष वैदेशिक शास्त्र अनुसार एउटा यो ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने सूर्यदेव मेष राशि उच्च राशिबाट निस्केर दैत्य गुरुको घरमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य चन्द्रमा एक आपसमा तपाईको लागि मित्र हुन् भने बुध पनि मित्रता छन् सूर्यसँग, यसैगरी मङ्गल पनि मित्रता, गुरु पनि मित्रता छन् भने यिनका केही विशेष गरेर अब वृष राशिमा त्यति शुभ मानिँदैन र धेरै व्यक्तिहरूलाई एक महिनासम्म यहाँ बसेर उनले शासन गर्दै गर्दा सूर्यको गोचरले चाहिँ धेरै नै एउटा अशुभ योगहरू मानिन्छ। किन भन्दाखेरि सूर्य वृष राशिमा गोचर गर्दा सूर्यलाई शुक्रको शत्रु मानिन्छ। वृष राशिमा सूर्यले धेरै राम्रो प्रदर्शन या राम्रो प्रतिफल दिन अलिकति असमर्थ हुन्छन् र केही राशिका लागि सकारात्मक छ भने केही राशिको लागि नकारात्मक छ। म सबभन्दा पहिला केही नकारात्मक भएका राशिको बारेमा जानकारीहरू लिएको छु। जेठ 1 गतेबाट जुन सूर्यदेव तपाईको वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो बेला अलिकति सोच्ने बेला आएको छ। उहाँहरूलाई यस अवधिमा अलिकति खर्च, नोक्सान, हैन, अलिकति बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटको सामना गर्नुपर्ने स्थितिहरू बेला बखतमा सानो सानो कुराले देखाएको छ भने बाह्रौँ घरको विदेश यात्राको लागि सम्भावना धेरै छ। विदेश यात्रा जाने योगहरू छन्। यस समयमा तपाईँको आफ्नो शक्ति सहनशीलतामा न्यूनता हुनेछ र तपाईँको व्यक्तिगत जीवन, व्यापार व्यवसायहरू, आफूले कुनै कुराहरू दिनसँग असम्भव हुन सक्ने, आफूले आफ्ना कुराहरू राख्न नसक्ने, तपाईँको भाइ बहिनी साथीभाइसँगको विशेष गरी ठुला बडासँगको केही गलत सञ्चार हुन सक्ने समय अलिकति बढी छ। यस समयमा तपाईँ यात्रा गर्न या नयाँ स्थानहरूको लागि केही रिसर्च गर्नको लागि एउटा शुभयोगहरूको निर्माण भएको छ। मिथुन राशिलाई नयाँ मित्र बनाउँदाखेरि समाधानी अपनाउनु पर्यो, हैन, अनावश्यक चिजहरूबाट जोगिनु पर्यो। आर्थिक क्षति हुन सक्छ। यस्तो अवस्थामा एलर्जी, सङ्क्रमण, रोग सन्देशील हुन सक्छन्। त्यसैले आफ्नो आँखाको विशेष हेरचाह गर्नु पर्यो। र अर्को कुरा यस अवधिमा कामको जीवनको अलिकति अस्तव्यस्त भागदौडहरू धेरै छ। तपाईँले यात्राबाट योजना बनाउनु अगाडि राम्रोसँग रिसर्च गर्नु पर्यो, बुझ्नु पर्यो र केही तपाईँको लागि राम्रो परिणाम भने छैन, त्यस कारणले गर्दा अलिकति कष्ट हुन सक्छ। अब वृश्चिक राशिको लागि दोस्रो नम्बर, त्यो आठौँ नम्बरको राशि हो। यो सूर्यले राशि परिवर्तन गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई यो सूर्यले राशि परिवर्तन गरिसक्दाखेरि तपाईँको लागि यो वृश्चिक राशिका व्यक्तिलाई दशौँ घरमा गोचर गर्नेछन्, तपाईँको शत्रु घरमा वृष राशिमा। यसले गर्दाखेरि तपाईँको अब विवाह, व्यवसायिक साझेदारी, पार्टनरसँगको सम्बन्धमा चाहिँ पति पत्नी बिचको सम्बन्धमा एकदमै नकारात्मक प्रभावहरू, यसको अनेक प्रकारको नेगेटिभ प्रभावहरू बढी हुन सक्छ। यस समयलाई अलि बढी आक्रमणता देखेको कारणले नियन्त्रणकारी हुनु हुन तपाईँलाई अति आवश्यकता छ। व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा दुवैमा तपाईँले अरूको आदेश पालना गर्नमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। वृश्चिक राशिलाई धेरै बाधाहरू आउन सक्छन्। यस कारणले तपाईँको वैवाहिक जीवनमा केही अवरोधहरू निम्ताउन सक्छ, किनभने तपाईँको पार्टनर र तपाईँको आक्रमण मनोवृत्ति स्वीकार गर्न गाह्रो हुन सक्ने देखिन्छ। यात्राको लागि कुनै पनि एउटा टाइम टेबल बनाएर छलफल गर्नबाट जोगिनुहोला, विवादित विषयबाट जोगिनुहोला। वृश्चिक राशिलाई पार्टनरको बिचमा केही टाढा राख्ने प्रयास गर्न सक्छ र यस समयमा विवाह गर्ने उत्सुक व्यक्तिहरूका लागि धनी परिवारसँगको आकर्षण प्रस्ताव प्राप्त गर्न सक्ने देखिन्छन्। चिन्ता लिनु भएन, घाम लाग्ने र कोलेस्ट्रोल समस्याको बढ्दो जोखिमलाई ध्यान दिनु पर्यो। अर्को कुरा स्वास्थ्यको पनि राम्रोसँग हेरचाह गर्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ, अलिकति कष्टमय छ। अब केही राशिलाई अत्याधिक फाइदाजनक छ, अत्यन्त धन लाभको योगहरू बनेको छ। म यसको बारेमा लिएको छु जुन अत्यन्त सुखी राशि छन्। यी दुई राशिलाई चाहिँ अलिकति नराम्रो छ भने अब अलिकति राम्रो राशि भएको मेष राशि छ। मेष राशिका व्यक्तिहरूलाई साढे सतीको दशा पनि छ। यो बेलामा तपाईँको लागि सूर्यको एक महत्त्वपूर्ण त्रिकोण भावमा तपाईँको त्रिकोणको स्वामी भएर तपाईँको लागि एउटा द्वितीय भावमा गएर गोचर गर्दाखेरि मनोरञ्जन, सन्तान, शिक्षा, करियरमा तपाईँको घर छिमेकी, आफन्त, कुटुम्ब, परिवार, करियरको मार्गदर्शन पूर्व कर्मको पाँचौँ भावमा समावेश भएका कारणले यस समय तपाईँको पाँचौँ घरको स्वामी धन परिवार वाणीको भावमा दोस्रो घरमा सर्दाखेरि तपाईँको लागि धेरै राम्रो पोजिटिभ एउटा शुभ फलको योगहरू देखिएको छ। बोली वचनले तपाईँको जीवन परिवर्तन हुन सक्छ, राम्रो छ। कुराकानीमा तपाईँ प्रत्यक्ष रूपमा एउटा सक्षम हुन सक्नुहुन्छ। तपाईँले अरूलाई चोट पुर्याउने कार्यहरू गर्नु भएन। आफ्नो अतिरिक्त जीवन तपाईँको लागि आफ्ना प्रियजनबाट धेरै टाढा लैजान सक्छ। आमा बुबा अन्य घर परिवार सदस्य बिचमा असमयताका योगहरू रहेका छन्। घरायसी जीवन 8-10 कम हुन सक्छ। तपाईँको परिवार सदस्यको सहयोगहरू समर्थनका लागि तपाईँको महसुस हुन सक्ने योगहरू रहेका छन्। यो समर्थनका लागि तपाईँको आर्थिक निकै कठिन हुने भएका कारणले धेरै स्रोत साधनबाट पैसा कमाउने अवसरहरू तपाईँले आफ्नो आदेश, जोस, जागर, विलासिताका चिजहरू, व्यावसायिक जीवन तरिकाले हरेक चिजहरूलाई राम्रो तरिकाले सदुपयोग गर्न सक्ने, त्यसबाट पैसा कमाउन सक्ने तपाईँको जीवन जिम्मेवारीहरू अत्यन्त उत्तम देखेका छन्। आक्रमणको रूपमा आदेशहरू तपाईँको उद्देश्यहरू खोज्नुहुनेछ भन्ने कुराहरू देखाएको छ। एकदमै राम्रो पोजिटिभ एनर्जीहरू यहाँहरूलाई प्रदान गरेको छ सूर्यले वैशाख जेठ महिनाको 1 गतेबाट। अब वृष राशिका व्यक्तिहरूलाई पनि एकदमै राम्रो देखाएको छ। वृष राशिका व्यक्तिलाई पनि लग्नमा गएर सूर्य गोचर गरेका छन्। चौथो घरको स्वामी सुखेशको मालिक, सुखेशको लग्जरी लाइफको मालिक भएर तपाईँको घर, जग्गा, जमिन, होटल, रेस्टुरेन्ट, सवारी साधन समावेश छन्। यस समयमा सूर्य शरीर, मन र व्यक्तिगत जीवनको पहिलो घरमा तन मन घरमा प्रवेश गर्दै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ। एक महिनासम्म यहाँ रहेर तपाईँलाई यस समयमा घर परिवार, व्यक्तिगत जीवन, सदस्यप्रतिको एउटा राम्रो महसुस र राम्रो फिलहरू गराउनेछन् भने तर तपाईँको लागि उनीहरूले सुरक्षाको बारेमा निरन्तर चिन्ता गरिरहनेछन्। यस अवधिमा केही तपाईँको कठोरता प्रविधिहरू, रिस, आवेशलाई कन्ट्रोल गर्नुपर्छ। अत्याधिक आदेश दिनेबाट, व्यवहारबाट तपाईँको परिणाम नराम्रो हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा बिग्रन सक्ने देखिन्छ। त्यसकारणले तपाईँबाट टाढा रहने प्रयास गर्न सक्छन्, किनभने तिनीहरूको कडा रिसको सामना गर्न अलिकति कठिन हुन्छ। टाउको दुख्ने, माइग्रेन, उच्च रक्तचापको समस्या, बढ्दो जोखिम चाहिँ ध्यान दिएर स्वास्थ्यको केयर गर्नुभयो भने हजुरको निजी उद्योग धन्दा, व्यापार व्यवसाय, राजनीतिक क्षेत्रहरू, विभिन्न देश विदेशहरू आदि क्षेत्रमा चाहिँ तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिन्छ। त्यस्तो कुनै पनि नराम्रो प्रभावहरू र नराम्रो तपाईँको चिजहरू आदि हुँदैन भन्ने कुराहरू देखाएका छन्। राम्रो हुन्छ, शुभ फलको प्राप्ति हुन्छ। र यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। अब कर्कट राशिका व्यक्तिहरूका लागि यो बेलामा के छ भन्दाखेरि कर्कट राशिका व्यक्तिहरूलाई 2082 साल जेठ 1 गतेबाट कर्कट राशिका लागि चन्द्रमाको साथसाथै यो दोस्रो भावको बोली अनुहार तपाईँको नजिकको भावको मालिक हो सूर्य। तपाईँको लागि यसले सूर्यले शासन अब तपाईँको आय भावमा, तपाईँको धनको भावमा, इन्कम भावमा गएर गोचर गर्नेछन्। यसले मित्रताको विस्तार गर्नेछ। 11औं भावमा सूर्यको गोचरले तपाईँलाई धनको वृद्धि गर्नेछ। दुई तपाईँको भावको मिलनले गर्दाखेरि उपयुक्त धन सम्पत्ति, करोडौँ अरबौँ रुपियाँको लटरी, भाग्यचिट्टा, महालक्ष्मीको कृपा प्रदान गर्नेछन्। सूर्यको शासनले आय भावमा तपाईँको राम्रो हुनेछ, मित्रताको विस्तार रूपमा वृद्धि हुनेछ। यस भावमा सूर्यको गोचरले धनको तपाईँको लागि ठुलो ठुलो धनराशिहरू प्राप्ति गर्न सक्नुहुन्छ। धनको सिर्जना भएको छ। यस समयमा तपाईँलाई खुसी महसुस हुनेछ भने तपाईँको अरूसँग अन्तर्क्रिया गर्न चाहनुहुन्छ भने तपाईँको परिवार, साथीहरू, प्रायश्चितका लागि पनि पार्टी समायोजन योजनाहरू, साथीहरूसँगको भेटघाट गर्ने निर्णय चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अति राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि आदिका प्राप्ति हुनेछन् भने हजुरहरूको जीवन फल्ने र फुल्ने योगहरू रहेको छ। भाग्य उदय हुनेछ। जो कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई यस समयमा उच्च पद प्रतिष्ठा, अधिकारीको सम्पर्कमा जोडिने, आकस्मिक बैठक या रात्रि भोज निम्तो आउन सक्ने, विवाह, शुभ कार्य, मङ्गलिक कार्य, विवाहित स्थानहरू तपाईँको जीवनसाथीयुक्त गुणस्तरीय जीवन बिताउन सक्ने, सम्बन्धमा बलियो रहने, राम्रो अनुकूलता, साथी खोजको लागि तपाईँहरू मध्येमा केही न केही चिनजानको योगहरू रहेको छ। विवाहको विषयलाई लिएर, रिलेसनलाई लिएर, आर्थिक हिसाबले लिएर यो तपाईँको साँच्ची नै एउटा ऊर्जावान समय रहेको छ। यस समयमा तपाईँको स्वास्थ्य पनि राम्रो छ, आम्दानीको स्रोतहरू बढ्नेछ, थप लगानी गर्ने, सम्पत्ति वृद्धि गर्ने, क्षमताको वृद्धि हुने योगहरू धेरै देखिएका छन्। तपाईँको लागि सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणाम आउन सक्छ जो कर्कट राशि हुनुहुन्छ। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि मलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि कन्या राशिका लागि पनि यो अब सूर्य ग्रह तपाईँको 12औं खर्च स्थानको मोक्ष र विदेशको भावको मालिक शनि भएर तपाईँको भाग्य स्थानमा नवौं स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। यो एकदमै राम्रो हो तपाईँको लागि। देश विदेश, धर्मस्थान, देवलय, मठ मन्दिर, तीर्थयात्रा, नवौं घरमा सूर्यको गोचरले चाहिँ तपाईँको लागि 12औं र नवौं घरको यो यात्राको योगहरू, योजनाहरू, यात्राद्वारा फलदायकहरू, सक्रियता, देश विदेशको यात्राहरू भ्रमण गर्ने योगहरू, तपाईँको जीवनमा आध्यात्मिक झुकावहरू हुनेछन्। साथ र धर्म गहिरो ज्ञान प्राप्ति गर्ने, तपाईँको तीर्थयात्रामा जान सक्नुहुनेछ, आफ्ना पुर्खाहरूप्रतिको श्रद्धाभावहरू देखाउनुहुनेछ। साथसाथै तपाईँलाई ठुलो ठुलो दान पुण्य वा योग्य गरेर मद्दत गर्ने प्रयास गर्न सक्नुहुन्छ। तपाईँको लागि अत्यन्त शुभ शुभ योगहरू बनेका छन्। यस समयमा तपाईँ बुबाको सम्बन्ध राम्रो नभए पनि तपाईँ एक अर्कालाई बढी सम्मान गर्नुहुनेछ। व्यावसायिक क्षेत्रमा तपाईँले केही हदसम्म सन्तुष्टि र अत्यन्त सन्तुष्टिको महसुस गर्नुहुनेछ। आफ्नो काममा केन्द्रित भएर मन लगाएर काम गर्नुहुनेछ। अन्तर्राष्ट्रिय ग्राहकहरूसँगको सम्बन्धमा अत्यन्त फाइदाजनक बन्नेछ भने लाभदायक योगहरू र सक्षम भएको छ भने यी चार राशिलाई अरबौँ खरबौँ रुपियाँ सूर्यदेवले बनाउँदै हुनुहुन्छ, भाग्य उदय गर्दै हुनुहुन्छ भने अब वृष राशिमा सूर्यको केही गोचर गर्दाखेरि केही नराम्रो प्रतिफल आउन सक्छ। त्यस कारणले गर्दाखेरि सूर्य यो गोचर चाहिँ तपाईँको लागि दैनिक रूपमा आदित्य हृदयको जप गर्नु, मन्त्र गर्नु, पाठ गर्नु, गरिब दुखीहरूलाई रातो रङको लुगा दान गर्नु, आइतबारको दिनमा मन्दिरहरूमा अनार दान गर्नु, तामाको भाँडोमा एक चिम्टी सिन्दुर राखेर सूर्यलाई जल अर्घ अर्पण गर्नु, सूर्य यन्त्रको पूजा गर्नु, विष्णु सहस्र नामको वैदिक पाठहरू गर्नुहोस्, एकदमै राम्रो हुन्छ। अनि अब सूर्य वृष राशिमा गोचर गर्दा विश्व व्यापारमा, राजनीतिक क्षेत्रमा, नेपाल, भारत, बङ्गलादेश, भुटान आदि देशहरूमा यसको कस्तो प्रभाव छ र यसै गरी कृषि, औषधि आदि क्षेत्र, हस्पिटलमा के कस्तो प्रभाव छ, यसको बारेमा पनि म कुराकानी गर्छु। यस अवधिमा सरकारले राम्रोसँग काम गर्न नसक्ने, राजनीतिकमा ठुला ठुला परिवर्तन, युद्धको घोषणा हुन सक्ने सम्भावना, धेरै नराम्रो प्रभावहरू, नकारात्मक प्रभावहरू बनेको छ। एक आपसमा शत्रुको दबावहरू धेरै रहन सक्छ। सूर्य शुक्र राशि तपाईँको यहाँ वृष राशि दैत्यगुरुको घरमा प्रवेश गर्दा सरकारले आफ्नो बलियो आक्रमणताका लागि आलोचना भोग्न सक्ने सम्भावना अत्याधिक बढिरहेको छ। त्यसका कारणले गर्दा शुक्र र सूर्य शत्रुपूर्ण त छन्। वृष राशिमा सूर्यको दिनचर्याले एकदमै नराम्रो राजनीतिक क्षेत्रमा उथल पुथल, बाधाहरू, अवरोधहरू, अनेक प्रकारको समस्या देखिन्छ। नेपाल, भारत लगायत वृष लग्नको छ भनेदेखि अब हामीले हेर्दाखेरि तपाईँको यो समयमा पहिलो घरमा सूर्यको स्थितिले सरकारलाई यसको तीव्र क्रोध र शत्रुता कारणले बुद्धि भ्रष्ट गराइदिनेछ। ठुल्ठुला नेताहरूको बुद्धिमान निर्णय गर्नबाट उनीहरूलाई रोकिन्छन्, उनीहरू बुद्धिको कुरा गर्दैनन्, नराम्रो कुरा गर्छन्। र अन्य नेपाल, भारत लगायत अन्य राष्ट्रका छिमेकी देशहरू सरकार विश्वमा आफ्नो स्थानको बारेमा अनिश्चित छ भन्ने कुराहरू बुझाउन सक्छ। विश्वभरि ठुला ठुला ठाउँहरूमा राजनीतिक क्षेत्रमा उथलपुथलहरू, महा दुर्घटनाहरू, महासङ्कटहरू, महाभयहरू तपाईँको यो जेठ महिनामा ठुलै धनजनको हानि हुने सम्भावना अत्यन्तै बढिरहेको छ। प्रमुख राष्ट्रका सरकारहरूले यस समयमा आन्तरिक प्रणालीहरू प्रभावकारी रूपमा निरीक्षण गर्न सक्षम नहुने र धेरै बाधाहरू र समस्याहरूको सामना गर्नुपर्ने, जसमध्येमा केही महत्त्वपूर्ण निर्णयहरू लिनुभन्दा बाहिर हुन सक्ने सम्भावना छ। त्यो सोचभन्दा बाहिर छ। उच्च पदमा वा सरकारभित्र रहेका व्यक्तिहरूलाई आफ्नो काम प्रभावकारी गर्नमा गाह्रो बनाउन सक्छ, फस्न सक्छन्, कुनै नेताहरू सङ्कटमा पर्न सक्छन्। यो एकदमै बढी छ। र राजनीतिक क्षेत्रको स्थितिले हेर्ने हो भने सूर्यले वृष राशिमा गएर राशि परिवर्तन गर्दा ठुलै कष्टको योगहरू, एकदमै बाधाको योगहरू देखिएको छ। केही न केही परिवर्तन यहाँ आउने योगहरू रहेका छन् भने अब यसले सूर्य ग्रहले वृष राशिमा गोचर त गरे, अब यसमा चाहिँ हस्पिटल, मेडिकल, फार्मेसी यो चिजहरूमा पेसेवर जीवनमा केही कलाकारहरूका लागि मुभी मिडिया क्षेत्रहरूमा केही राम्रो सफलता र कृषि क्षेत्रको वृद्धिको अगाडि बढ्ने योगहरू र निसन्देह किसानहरूलाई फाइदा पुग्ने काम चाहिँ हुन सक्ने योगहरू छ र उद्योग धन्दाले निसन्देह लाभ उठाउन पाउने योगहरू चाहिँ धेरै नै देखिएको छ। कृषि क्षेत्र र दुधजन्य पदार्थहरू, कृषि क्षेत्रसँग सम्बन्धित फार्मेसी, औषधि पसलहरू, हस्पिटलसँग सम्बन्धित तिनीहरूले चाहिँ लाभ उठाउनेछन् भन्ने कुराहरू छ, तिनलाई राम्रो छ। अब अर्को कुरा, जस्तै अब वृष राशिमा सूर्यको गोचरले सेयर बजारको कुरा गर्ने हो भने, सेयर मार्केटको कुरा गर्ने हो भने यो बेलामा सिमेन्ट, बिजुली, औषधि, सार्वजनिक क्षेत्रहरू, रसायनिक यससँग सम्बन्धित तपाईँको क्षेत्रहरूमा राम्रो हुनेछ सेयर मार्केटमा है। जस्तै बिजुली हाइड्रो पावर भयो, सिमेन्टसँग सम्बन्धित भयो, औषधिसँग सम्बन्धित भयो, सार्वजनिक क्षेत्र र यसमा चाहिँ एकदमै राम्रो योगहरू सेयर मार्केटमा बनाएको छ। सूर्य र शुक्र दुवै आँखाका कारक भएको कारणले दृष्टि क्षेत्रमा निसन्देह लाभ उठाउन पाउन सक्नुहुन्छ। सूर्य मङ्गल ग्रह अनुकूल स्थितिमा रहेकाले विद्युती, चिया, कफी, सिमेन्ट, हिरा, रासायनिक इन्जिनियर उद्योग सबैले राम्रो पाउनेछन् सेयर मार्केटमा। र यस समयमा शैक्षिक संस्थाहरू, प्रविधि कम्पनीहरूमा राम्रो हुन सक्छ र केही राम्रो मूल्यहरू आउन सक्छ। अब मुभी चलचित्रको क्षेत्रमा हेर्ने हो भने केही रिलिज हुने क्षेत्रहरूमा जस्तै इन्डियन मुभीहरू हैन, त्यस्तै गरी नेपाली मुभीहरूसँग सम्बन्धित अलिकति उतार चढावको योगहरू केही राम्रो प्रभावहरू भने देखिएको छ। र समग्रमा यो थियो 2082 साल जेठ महिनाको एउटा किसिमले भविष्यवाणी। र यो बेलामा चाहिँ केही सङ्क्रान्ति पनि परेको छ जेठ महिनामा। सूर्य वृष राशिमा गोचर गर्दा दुध, घिउ आदि वस्तुको मूल्यहरू अत्याधिक बढ्नेछ। दुधको पनि बढ्नेछ, तेलको बढ्नेछ, घिउको बढ्नेछ र कपडाको मूल्य अलिकति घट्न सक्छ। चतुर्मास वर्ष कम हुनेछ भने गर्मी बढ्नेछ अत्याधिक। यो महिनामा केही तपाईँको राजनेताहरूमा एकदमै बाधाहरू आउने भयो, विश्वासमा सङ्कटको योगहरू देखा पर्ने भयो, अग्निमय र दुर्घटनाहरू र महामारी रोगको विकास हुने भयो। कतै न कतै जनधनको हानि हुने र अन्त्य भागमा गएर वर्षा योग पनि रहेको कारणले ठुलो घटनाहरू घट्ने सम्भावना यही वर्ष देखिएको छ। राधे राधे, जय शम्भु, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।